उसले चिसो दिनलाई तातो कफी मगमा डुबाइदियो। उसले चिसो दिनलाई तातो कफी मगमा डुबाइदियो। दुई हत्केला माड्यो र दुवै कानलाई परस्पर स्पर्श गर्यो। हत्केलातीत स्पर्शबाट कानातीत चिसो न्यानो भयो र यो दोहोऱ्याइरह्यो। उसले चिसो दिनलाई तातो कफी मगमा डुबाइदियो। ऊ मूल सडकलाई हेरिरहन्छ। ऊ मूल सडकलाई हेरिरहन्छ। सडक हुँदै हिँडिरहेका चिसा हत्केलाहरूलाई ऊ तात्तातो कफी दिलाउन चाहन्छ, तर कसैले उतिर हेरेका छैनन्। ऊ अनवरत रूपमा मूल सडकतिरै हेरिरहन्छ। माघी मनाएर आएको चिसोले सहरलाई जमाउन खोजेको छ। मौसम पूर्वानुमान भन्छ भोलि पर्सि पानी पर्छ, हिउँ पर्ने सम्भावना छ। अर्को साथी अफिसबाट निस्कन लाग्दा भन्दै थियो, परोस यसपालि म कालिन्चोक जान्छु। पादेर न्यानो हुने समयमा यो लेकाली हिउँको सुगन्ध खोज्न त्यति पर को जाओस्। उसलाई साथीको कुराले झोक चल्छ। उसको आँखा धोई फेरि पनि मूल सडक नै ताकिरहेको छ र मूल सडक सुनसान छ। ऊ बसिरहेको क्याफे चकमन्न छ। क्याफे साउ भेडा जस्तो बनेको छ। अनुहारको चोसोदेखि नै मुस्किल पर्ने गरी वर्दी ओढेको छ। कति बेला भ्या गर्दैला भन्ने आपत। उसको डेरा अलि पर छ, त्यही 10 मिनटको दूरी। कोठाको एक्लोपनो साह्रो चिसो छ। कोठाको एक्लोपनो साह्रो चिसो छ। यसैले ऊ कफी पिउने बहानाले क्याफे छिरेको छ। कोठामा पनि कफी पाक्छ, तर एक्लोपनाका कारण स्वाद आउँदैन। एक्लोपनाले कफीमा स्वाद थप्दैन। दिनभर अफिसमा हुँदा पसिना छुट्ने गरी भागदौड हुन्छ। हरेक कर्मचारीलाई माग पनि जेठ हुन्छ। श्रम मन्त्रालय हिमाल बन्दिँदा मुलुकमा यस्तै यस्तै हुन्छ। उसलाई यस कुराले खासै फरक पार्दैन, पार्छ, तर ऊ ठान्छ जाङमा लुतो सल्किएपछि धेरै कन्याउनु हुँदैन। जाङमा लुतो सल्किएपछि धेरै कन्याउनु हुँदैन। भर्खरै क्याफे साउले टाउको कन्यायो। चाया चाया भुरुरु। उसको पनि आफ्नो कपाल चिलाउँछ, तर कन्याउँदैन। मूत्र विसर्जन होइन, एउटालाई लाग्यो कि अर्कोलाई पनि झाडी बस्नुपर्ने। ऊ फ्याट्टै भनिदिन्छ कि दाजै जिब्रो फेरि सुक्खा भयो, एउटा चिया ल्याउनुहोस् न। ऊ फेरि भनिदिन्छ कि दाजै जिब्रो फेरि सुक्खा भयो, एउटा चिया ल्याउनुहोस् न। क्याफे साउ चाया झार्दै भित्र पस्छ र चाया बनाउँछ। ए चाया होइन, चिया बनाउँछ। ऊ चिया पिउँदै मूल सडक ताकिरहन्छ, ताकिरहन्छ। उसको अनुसार चाया संक्रामक र गम्भीर तब हुन्छ जब मस्तिष्कको छालाको सबैभन्दा माथिल्लो पातलो पत्र निष्क्रिय हुन्छ। ऊ सहरको मस्तिष्कमा फङ्गसको अत्याधिक वृद्धि भइरहेको कुराको साक्षी भएकाले चायालाई अति सामान्य घरेलु सरुवा रोग बताउँछ। हालसालैको मन्त्री परिषदको विस्तारलाई उसले फोहोर टाउको उपमा दिइसकेको छ। कसैले भनेका पनि हुन् उसलाई, चाया मानसिक तनावको कारक हो, उसले बाल भनिदिएको थियो। स्याम्पू, साबुन, रिट्ठा वा सफा पानीले चाया विरुद्धको युद्ध जितिन्न कि दाजै, बरु कपाल फुलाउनु, सेतो रङ लाउनुहोस्। क्याफे दाजै आफैलो लागि बनाएको चियाको अन्तिम घोट गिलासमै छोडेर भित्र छिरे। पक्का छ उनको टाउको छाला मुलायम भयो। मूल सडकमा धमिलो हुस्सु बरालिने क्रम बढेको छ। फ्याट्ट फुट्ट मोटरका राता चाकहरू देखिँदैछन्। क्या नजाति, अस्ताउँदो क्षितिजले आफ्नो रातो मुख लुकाएपछि सहरका मोटरहरू आफ्ना राता राता चाक देखाउन आतुर छन्। छ्या, हुस्सुले मूल सडकतिर आँखा फ्यालिरहन पनि अब उसलाई झिझक लाग्छ। चिसोदेखि भाग्नेहरू पर्मिथसको आगो सेक्दैछन्। हरामखोरहरू, मक्खी चुसहरू, जुस्साहरू, निकम्माहरू। गाली गलौजमा उत्रिएको उसले एकखेप मुखैले भनी पनि दियो कि दाजै आज भालेपोथी खेल्ने दिन परेछ क्या। क्याफे साउ भित्तामा टाङ्गिएको स्वास्नी आकारको तस्बिरलाई घुर्छ र ठुटे जुगा मुसार्दै भन्छ, गडेउला पनि भइगयो नि भाइ साहेब, भाले पनि पोथी पनि। ऊ फुङ्ग फुस्रो सडकको अनुहार सम्झिन्छ र मुलायम जिउधारी गडेउलालाई सम्झिन्छ। कता कता उसलाई सिमेन्ट पोतेर गडेउला नासेकाहरू आफै गडेउला बनिरहेका देखेर झोक पनि चल्छ। फेरि सोध्छ, आफै भाले आफै पोथी हुनुको मर्का गडेउलालाई जति कसलाई थाहा होला। होस्, भाले पोथीको खेलमा उमा महेश्वरहरू नै लागिरहन्। स्मृति र पुनरावृत्तिले गाजिएको जीवनलाई स्मृति र पुनरावृत्तिले गाँजिएको जीवनलाई एकातिर राख्न खोजिरहेको ऊ एकाएक पार्वती नामसँग ठोकिन पुग्छ। उसले पार्वतीसँग पाङ भ्याली पुगेर जेठो बुढो धानको भात खाएको थियो। पाङ भ्याली पुगेर उसले जेठो बुढो धानको भात खाएको थियो। खेतीयोग्य फाँट पाङमा पुगेर उसले पार्वतीसँग आफ्नो भाग्य र चिनाको अडेसो लगाएर भनेको थियो, ज्योतिषको राजधानीमा छौँ, तिमी पार्वती, म महादेव। पार्वतीले सत्ययुगमै महादेव पाइसकेकी छन्। प्रेममा पुनरावृत्ति आवश्यक छैन, एकैपटक हुन्छ र सदैव भइरहन्छ। उसको पार्वतीको यस भनाइले उसलाई सकारात्मक हिसाबले ग्रहण गरी आफूलाई महादेव ठान्दै थियो। एकाएक पार्वतीले अर्कै महादेव भेट्टाई र नाङ्गो बाङ्गो किराँत रूपधारी यो महादेवलाई छाडिदिए। पार्वतीकै प्रेमबाट उत्पत्ति भएको आराध्य देव महादेव यही सहरी वनजङ्गलमै अल्झिरह्यो। उसले कैलाश फर्किने बाटो अहिलेसम्म भेटेको छैन। यसपछि उसले सहर सहरमा सोघोस गर्दै हिँड्न थाल्यो। मानव सभ्यताका लागि स्त्री पुरुष तत्त्व लाभदायक छ, अन्यथा संसारमा वैवाहिक मटन चाहिँदैन, प्रेम नै सर्वस्व हो। ऊ आफूलाई ब्रह्मचारी पनि भन्दो हो, तर उसले त्यो हद पार गरिसकेको छ। उही कतै कतै ऊ प्रेमलाई जीवन श्रृङ्गार र सौन्दर्यको दीप बताउँछ, तर असलीमा ऊ सुकुमारिताको खोजी गरिरहन्छ र चिसो बढेका यस्ता दिनहरूमा त ऊ झनै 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 व्याकुल हुन्छ, व्याकुल व्याकुल हुन्छ। क्याफेको चिसो छिडीमा बसी मूल सडक ताक्नु कति विषादपूर्ण कुरा हो। मूल सडक हुँदै कोही तरुनी हिँड्ली र आफू तातौला भनेर सोच्नु कति घिनलाग्दो छ। मूल सडक हुँदै कोही तरुनी हिँड्ली अनि आफू तातौला भनेर सोच्नु कति घिनलाग्दो छ। तर ऊ त्यसो देखिँदैन, घिन मान्दैन। ऊ ठान्छ, चिसोको कारण आज सहरले संसार सिरो कोड्यो, अगेनो छेउको बिरालो बन्यो यो सहर मामपाखा। र अलि बेरपछि ऊ रित्तो कफी मग निहाल्दै सोध्छ, चिसो दिन कफी मगमा पनि डुबेन, चिसो दिन कफी मगमा पनि डुबेन।